राजाले 1500 वर्ष शासन गरेका है, 1500 वर्ष शासन गरे है, 1500 वर्ष शासन गरेका हुन्। र राइट वंशावली अनुसार अर्को छ, राइट वंशावली अनुसार चाहिँ राइट वंशावली अनुसार 29 जना राजाले 1118 वर्ष चाहिँ शासन गरे। राइट वंशावली अनुसार 29 जना राजाले 1118 वर्ष शासन गरे। यसरी हेर्ने हो भने 1118 वर्ष शासन गरे। यसरी हेर्ने हो भने नेपालको इतिहासमै सबैभन्दा धेरै अवधि शासन गरेको वंश अथवा काल भनेको के रहेछ? यही नै रहेछ है। 32 जना राजाले 1500 वर्ष शासन गरेका गोपाल वंशावली अनुसार र राइट वंशावली अनुसार 29 जना राजाले 1118 वर्ष शासन गरेका थिए हैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यो कसरी क्वेसन तपाईँलाई सोधेको छ भने र त आयोगले नै सोधेको क्वेसन कसरी सोधेको छ त? गोपाल वंशावली अनुसार लेख्नुहोस्। गोपाल वंशावली अनुसार किराँतकालमा कतिजना राजाले शासन गरे भनेर सोधेको छ हैन। किराँतकालमा कतिजना राजाले शासन गरेका थिए भन्यो। किराँतकालमा कतिजना राजाले शासन गरे, कतिजना राजाले शासन गरे, कतिजना राजाले शासन गरेका हुन् त भनेर सोध्यो है। शासन गरेका, यो चाहिँ नासुलाई सोधिसकेको क्वेसन हो। र विकल्पमा चाहिँ है, विकल्पमा अप्सन नम्बर ए 29 जना, अप्सन नम्बर बी 30 जना, अप्सन नम्बर सी 31 जना, अप्सन नम्बर डी 32 जना। अब योमा तपाईँहरू के टिक लगाउनुहुन्छ ल भन्नु त? हेर्नुहोस् त के भन्यो, गोपाल वंशावली अनुसार किराँतकालमा कतिजना है, कतिजना चाहिँ राजाले शासन गरे भनेर भन्यो। ल भन्नुहोस् कतिजना भन्नुहुन्छ अब, ल भन्नुहोस् त। Very good. तपाईँहरूलाई चाहिँ यदि हेर्नुहोस् है, तपाईँलाई यदि यसरी दुइटै 29 जना पनि दियो, यसै गरेर के दियो त 32 जना पनि दियो। यसरी दुइटै दिएको अवस्थामा चाहिँ मैले के भने गोपाल वंशावली अनुसार 32 जना राजाले 1500 वर्ष शासन गरेका रहेछन् र राइट वंशावली अनुसार 29 जना राजाले 1118 वर्ष शासन गरेका रहेछन्। अब यसमा धेरैले 29 जनालाई टिक लगाउनु भएको थियो, ए मेरो त स्योर मिल्यो भनेर आउनुभयो इक्जाम हलबाट, 29 जनामा धेरैले टिक लगाए। तर चाहिँ यसको एन्सर के थियो त 32 जना थियो। किन चाहिँ 32 जना थियो भने यहाँ तपाईँलाई क्वेसनले गोपाल वंशावली अनुसार भनेर मेन्सन गरिदिएको थियो कि है। यदि केही मेन्सन गरेन भने एउटा विकल्प दिन्छ अथवा शासनमा पनि त्यही हो। यहाँ चाहिँ राजाको कुरा गर्यो, त्यस्तै गरी राजाले कति वर्ष शासन गरेका थिए भन्ने कुरा पनि यही हो। जस्तै 1500 वर्ष, 1400 वर्ष, 1118 वर्ष। यदि एउटा मात्रै विकल्प दियो भने चाहिँ तपाईँलाई यो माथिको कुरा चाहिँ तोक्छ, के अरे तोक्दैन दुईटा मध्ये। र यदि दुइटै विकल्पमा दिने कन्डिसन क्वेसन भयो भने माथिको चाहिँ यो वंशावली अनुसार भनेर तोक्छ। त्यही अनुसार चाहिँ हामी गोपाल वंशावली अनुसार भनेको कारणले गर्दा 32 जना भयो है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ल अर्को बुलेटमा लेख्नुहोस्, किराँतकाल अथवा किराँत वंशमै नेपाल टेलिकमलाई चौथो तहमा 2080 सालमा सोधेको क्वेसन, नेपालको पुरानो मूर्ति चाहिँ कुन कालमा बनेको थियो भनेर।